News from Nepal as it happens. Nepalnews.com.
चुरेभावर राष्ट्रिय एकता पार्टी नेपालले तराईमा गैरकानुनी तवरले नागरिकता बाँडिएको भन्दै त्यस्ता नागरिकता खारेज नगरेसम्म संविधान सभा निर्वाचन हुन नसक्ने बताएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टीका अध्यक्ष केशव प्रसाद मैनालीले गैरकानुनी रूपमा विदेशीलाई नागरिकता वितरण भएकाले निष्पक्ष रूपमा निर्वाचन हुनेमा आशंका व्यक्त गर्नुभयो। सात राजनैतिक दलहरू सत्ताको भागबण्डामा मात्र लागेको उहाँको आरोप थियो। आफूहरू संविधान सभा विरोधी नरहेको भन्दै उहाँले सरकारले आफूसँग गरेको 9 बुँदे सहमति कार्यान्वयन नगरे आन्दोलनमा उत्रने चेतावनी दिनुभयो।
बन्दुकको बीचमा संविधान सभा हुन्छ, यी भन्नेहरू संविधान सभा विरोधी हुन्, चाहे ती मन्त्री हुन् चाहे ती सात दलका हुन् भन्ने हामीलाई लाग्छ। संविधान सभा यो देशमा हुनुपर्छ। संविधान सभाले यो देशको, यो नेपाली जनताको भाग्य रेखा कोर्नु पर्छ भन्ने हाम्रो मान्यता छ। तर संविधान सभाको अभिष्ट हाम्रो लागि पुरा हुनु पर्यो, कसैको लागि पुरा भयो भने त्यो संविधान सभा निरर्थक हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसको लागि संविधान सभा का भोट हाल्ने मान्छे नेपाली हुनु पर्यो। आज यो देशमा 20 लाख 25 लाख नागरिकता ट्रक ट्रक नागरिकता वितरण गरिएको छ। त्यो चाहिँ विदेशीहरूको, भारतीयहरूको लाई वितरण गरिएको छ र ती नक्कली नागरिकले चुनिएको प्रतिनिधिले कस्तो संविधान सभा बनाउला र त्यस कसको अभिष्ट पुरा गर्ला हामीलाई शङ्का लागेको छ।
एक मधेस एक प्रदेशको नीति अवलम्बन भए मुलुक विखण्डनतर्फ धकेलिने भन्दै उहाँले मुलुक बचाउन आफूहरू हतियार उठाउन तयार रहेको स्पष्ट पार्नुभयो। कार्यक्रममा बोल्दै पार्टीका राष्ट्रिय उपाध्यक्ष बाबु थापाले सात दलको कारणले तराईमा समस्या आएको आरोप लगाउनुभयो।
हाम्रो पार्टीलाई मार्ने क्रम जारी छ। यदि यो सरकारले रोक्न सक्दैन भने जुन किसिमले मधेसीले पहाडीलाई मारिरहेको छ, यदि हामीले पनि हाम्रो पहाडी समुदायले मधेसीलाई दुईजना यदि मार्ने हो भने त्यो ठाउँमा नेपालमा कुनै पनि ठाउँमा त्यो सम्प्रदाय हुनुबाट बच्दैन। तर यो सरकार चाहन्छ सम्प्रदाय होस्। हामी यो बुझेर अहिलेसम्म कुनै पनि किसिमको यो उसले मार्यो भनेर हामीले मार्ने काम गरेका छैनौँ र हामी चाहँदैनौँ कि यो सद्भाव बिग्रियोस्।
सात दलको अधिनायकवाद हाबी रहे राजा जस्तै सात दल पतन हुने उहाँले ठोकुवा गर्नुभयो। Bureau report, nepalnews.com।
News from Nepal as it happens. Nepalnews.com.